आदरणीय खेलप्रेमीहरू, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ कार्यक्रम खेल खबरको 72औं श्रृङ्खलामा र म यहाँहरूकै कार्यक्रम प्रस्तोता अन्तरिक्ष अधिकारी आइसकेको छु सम्पूर्ण प्राविधिक युनिटको साथमा। आदरणीय खेलप्रेमीहरू, आजको कार्यक्रम भने हामीले पृथक ढङ्गले सञ्चालन गर्दै हामीसँग अतिथिहरू पनि चारजना हुनुहुन्छ र आज साँच्चै नै कार्यक्रम अलिकति ऐतिहासिक ढङ्गले पनि अघि बढ्ला भन्ने हामीले सोच बनाएका छौँ। अघिल्लो महिना Olympic solidarity sports administrator course भएको थियो 5 देखि 11 तारिक जुलाईको र त्यसमा चाहिँ सहभागी हुनुहुने सरहरू र त्यसै गरी रविराज कर्णिकार हुनुहुन्छ, नेसनल कोर्स डाइरेक्टर अध्यक्ष पनि हुनुहुन्छ उहाँ नेपाल घोडचढी सङ्घका र उहाँहरूले चाहिँ जुन किसिमको एउटा कोर्स डिजाइन गर्नुभयो र जुन किसिमको चाहिँ ट्रेनिङ उपलब्ध गराउनुभयो उहाँ पनि हामीसँग आज उपलब्ध हुनुहुन्छ रविराज कर्णिकारज्यू। र यसअघिको कार्यक्रममा पनि उहाँ एकपटक आइसक्नु भएको छ नेपाल घोडचढी सङ्घको अध्यक्षको हैसियतले र त्यतिखेर पनि उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो कि अब हामी छुट्टै नै नेपाल इक्वेस्ट्रियन सङ्घ चाहिँ एसियन इक्वेस्ट्रियन फेडरेसनको चाहिँ हामी सदस्य हुँदैछौँ भन्ने कुरा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो र अहिले उहाँहरू हामी अहिले एसियन इक्वेस्ट्रियन सङ्घको चाहिँ हामी सदस्य राष्ट्र पनि भइसकेका छौँ एसियाली राष्ट्रमा। उहाँलाई बधाई पनि छ र सम्पूर्ण टिमलाई बधाई पनि छ। र त्यस सँगसँगै जुन अघि मैले उल्लेख गर्दै थिएँ ओलम्पिक सोलिडारिटी स्पोर्ट्स एडमिनिस्ट्रेटरदेखि 11 जुलाईसम्म सञ्चालन भएको र त्यसका अन्य तीनजना सहभागीहरू चाहिँ हामीसँग आज हुनुहुन्छ। त्यहाँमध्येका विभिन्न जो 30-35 जना सहभागीहरू हुनुहुन्थ्यो त्यहाँमध्येका तीनजना सहभागीहरू आज हामीसँग कार्यक्रममा रविराज कर्णिकारज्यूसँगै विशेष अतिथिको रूपमा पाउनुभएको छ। नरेश वैद्य हुनुहुन्छ नेपाल पौडी सङ्घका केन्द्रीय सदस्य र त्यसै गरी इन्दिरा गुरुङ हुनुहुन्छ अखिल नेपाल टेबल टेनिस सङ्घकी केन्द्रीय सदस्य र त्यसै गरी उहाँ चाहिँ काठमाडौँ जिल्ला कार्य समितिको पनि उपाध्यक्ष हुनुहुन्छ र त्यसै गरी अनिता गुरुङ हुनुहुन्छ नेपाल आर्चरी सङ्घको प्रशासनिक अफिसर। र आज हामीले चाहिँ कमसेकम यो सोलिडारिटी स्पोर्ट्स एडमिनिस्ट्रेटर कोर्सले चाहिँ उहाँहरूलाई एउटा के भिन्नता दियो अथवा के पाउनुभयो, यस्ता कोर्सहरू आगामी दिनमा चल्नुपर्छ चल्नु हुँदैन अथवा कुन एउटा मोडलले अथवा कुन मोडालिटीले अगाडि बढ्नुपर्छ लगायतका फिडब्याकहरू पनि हामी लिनेछौँ। र आदरणीय खेलप्रेमीहरू, प्राविधिक मित्रलाई इसारा दिइसक्नु भएको छ कि हाम्रो आजका कार्यक्रम अतिथिहरू आइसकेको अवस्था छ, उहाँहरू सबैजनालाई स्वागत गरौँ। रविराजजी, नरेशजी, इन्दिराजी, अनिताजी, यहाँहरू चारैजनालाई नमस्कार छ, स्वागत छ गोर्खा टिभीमा।
नमस्ते, thank you.
नमस्ते।
धेरै धेरै धन्यवाद
Thank you.
हजुर हजुर हजुर, प्रथमतः अब आज हामीले तपाईँहरू चारैजना विशेष अतिथिहरूसँग समय दिनुपर्ने हुन्छ, त्यसकारण पनि हामी धेरै भूमिकामा जाँदा प्रथमतः हामी चाहिँ नेपाल घोडचढी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ रविराज कर्णिकारज्यू, नेसनल कोच डाइरेक्टर पनि हुनुहुन्छ, उहाँलाई स्वागत पनि गरौँ र बधाई पनि छ।
अन्तरिक्षज्यू।
एसियन इक्वेस्ट्रियन सङ्घमा चाहिँ फेडरेसनमा चाहिँ हामी नेपाल घोडचढी सङ्घ प्रवेश गरेकोमा प्रथमतः यहाँलाई धेरै धेरै बधाई र शुभकामना पनि रविराजजी।
Thank you so much अन्तरिक्षज्यू।
हजुर
र यहाँ हामीले गोर्खा टिभी मार्फत फेरि एकचोटि हाम्रो श्रोताहरूलाई चाहिँ यो ओलम्पिक सोलिडारिटीको बारे अलिकति विस्तृत जानकारी दिनु पाएको खण्ड र सहभागिता साथीहरू पनि लाई म धन्यवाद दिँदै अब तपाईँलाई पनि धन्यवाद दिँदै होपफुली इन the future हामीले यो यस्तो कार्यक्रमहरू अझ गर्दै जान पायो भने चाहिँ यो ओलम्पिक मुभमेन्टको लागि नै राम्रो हुन्छ जस्तो लाग्छ हाम्रो देशमा।
हजुर हजुर, एउटा प्रश्न अब कार्यक्रममा धेरै विलम्ब गर्ने हामीसँग समय छैन किनकि सम्पूर्ण अतिथिहरू पनि आज हामीसँग धेरै हुनुहुन्छ, त्यसकारण अब रविराजजी तपाईँलाई मेरो पहिलो प्रश्न चाहिँ जुन अब आज हामी जुन सन्दर्भमा आज भेटघाट भएका छौँ ओलम्पिक सोलिडारिटी स्पोर्ट्स एडमिनिस्ट्रेटर कोर्समा चाहिँ नेपाल कोच नेसनल कोच डाइरेक्टरको हैसियतले पनि कस्तो रह्यो अथवा तपाईँहरूले के अपेक्षाले सञ्चालन गर्नुभएको थियो, त्यो अपेक्षा पुरा भयो भएन, किनकि यहाँ तीनजना मध्येका महत्त्वपूर्ण सदस्यहरू सहभागी सदस्यहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको पनि हामी फिडब्याक लिनेछौँ। त्यो अगाडि तपाईँलाई एउटा हिसाबले अथवा चाहिँ नेसनल कोच डाइरेक्टरको हिसाबले कस्तो रह्यो एउटा तपाईँको फिडब्याक पनि पाउन एकचोटि।
हुन त यो एजुकेसन प्रोग्राम र ओलम्पिक मुभमेन्टमा चाहिँ एकदम महत्त्वपूर्ण यसले भूमिका खेल्छ। किन भन्दाखेरि यो ओलम्पिक एजेन्डा 2020 को डिस्कसन अनुसार उहाँले चाहिँ एकदम यो ओलम्पिक सोलिडारिटी स्पोर्ट्स एडमिनिस्ट्रेसन प्रोग्रामको चाहिँ महत्त्वपूर्ण रेकमेन्डेसनहरू गर्नुभएको छ। किन भन्दाखेरि यसले चाहिँ यो जुन खेल एडमिनिस्ट्रेसनप्रति चाहिँ धेरै स्ट्रङ प्रभाव पार्ने भएको हुनाले चाहिँ र गुड गभर्नेन्सको कुरामा र स्पोर्ट्स अर्गनाइजेसनहरूको लागि सहयोग टेवा दिनेमा यो स्पोर्ट्स एडमिनिस्ट्रेसन कोर्सले चाहिँ ठुलो भूमिका दिने भएको हुनाले चाहिँ मैले चाहिँ यो कोर्सलाई चाहिँ एकदम महत्त्वपूर्ण ठान्छु। र स्पोर्ट्स एडमिनिस्ट्रेसन कोर्सले त्यति मात्रै होइन कि यसले चाहिँ एकदम एउटा भ्यालुएबल अपर्च्युनिटी पनि उपलब्ध गराइन्छ ग्राहक I mean हाम्रो पार्टिसिपेन्ट्सहरूलाई र हाम्रो कम्युनिटीहरूलाई ओभरअलमा होइन। तपाईँको the essentials of good governance for sports organization is absolutely अहिले म्यान्डेटरी। किन भन्दाखेरि यो मोडर्न डे स्पोर्ट्समा as the sports movement has taken a giant leap, हामी पुरानो जस्तै होइन कि खेलेर मात्रै बस्ने हुन्, अहिले the sophistication of sports management has gone far ahead. अहिले तपाईँले रिसेन्ट हेर्नुभयो होला, ओलम्पिकमा कुनै कार्यक्रम गर्दाखेरि, स्पोर्ट्स कार्यक्रम गर्दाखेरि the complexities and the challenges are there कि। त्यस कारण चाहिँ हामी अब एकदम एफिसियन्ट भएर, रेस्पोन्सिबल भएर चाहिँ गुड मात्रै भएर, म अहिले अस्ति पनि मैले भनेको थिएँ, we have to be exceptional sports administrators to manage Olympic sports now अहिले। त्यस कारण चाहिँ यो अझ पनि महत्त्वपूर्ण देखिरहेको छ।
हजुर, समग्रतामा चाहिँ अब सहभागिताको उत्साहजनक होइन, सहभागीहरू कसरी सहभागी हुनुभयो, उहाँहरूको चाहिँ एउटा फिडब्याक, तपाईँहरूले मनोभावना, अलिकति साइकोलोजी पनि कस्तो टेस्ट गर्नुभयो, उहाँहरूलाई कस्तो किसिमको फिलिङ भयो, किनकि सहभागीभन्दा अगाडि तपाईँलाई मैले बुझ्न चाहेँ र त्यसपछि उहाँहरूको पनि प्रतिक्रिया लिन्छु होइन। तपाईँले आज चाहिँ एउटा नेसनल कोच डाइरेक्टरको हिसाबले कतिको चाहिँ इफेक्टिभ भयो अथवा भएन, उहाँहरूको साइकोलोजी कसरी पढ्नुभयो तपाईँले?
अब यो हामीले फर्स्ट टाइम जुम मार्फत गरेको हुनाले पनि हामी पनि अलिकति यसमा सिकिरहेको थियौँ कसरी गर्ने भनेर, किनभने नर्मली हामीले चाहिँ इन पर्सन गर्थ्यौँ यो क्लासेसहरू। अलिकति जुमबाट मार्फत गर्दाखेरि हामीलाई पनि अलिक कम्प्लिकेट भएको थियो। तर त्यो बावजुद चाहिँ हामीले जुन यो स्पोर्ट्स एडमिनिस्ट्रेसन म्यानुअलको मार्फत चाहिँ जुन 65वटा युनिट छ, त्यसमा त्यो 65वटा युनिटलाई चाहिँ हामीले कभर गर्न चाहिँ 5 दिनमा अलिकति गाह्रो भएको थियो। सायद भविष्यमा हामीले अलिकति लम्ब्याउनु पर्ने हुन्छ, तर पार्टिसिपेन्ट्सहरूको चाहिँ भनौँ न यो समय अनुकूल हामीले गर्न पाएको हुनाले चाहिँ अलिकति लामो समय पनि हामीले गर्न अप्ठ्यारो पर्छ। त्यस कारण छोटो छोटो समय अवधिभित्र चाहिँ यो 65वटा युनिट कभर गर्न चाहिँ अलिकति गाह्रो छ। त्यसलाई पछि हामीले ब्रेकडाउन गर्नुपर्ने होला। तर फोकस चाहिँ हाम्रो यो पालि चाहिँ हाम्रो म्यानेजमेन्टमा थियो, धेरै जस्तै स्पोर्ट्स म्यानेजमेन्टमै थियो, तपाईँको गभर्नेन्सको कुरामा अथवा स्ट्रेटेजिक प्लानिङको कुरामा अथवा ओलम्पिक भ्याल्युजहरूको कुरामा। सो मलाई जहाँसम्म लाग्छ राम्रै भएको जस्तो लाग्छ, फर्स्ट टाइम भएको पनि होला। अब एज we continue यो इम्प्रुभ हुँदै जान्छ र हामीले एउटा नयाँ कुरा पनि के गरेको छौँ भन्दाखेरि जुन पार्टिसिपेन्ट्सहरू चाहिँ उहाँहरू सहभागिता जनाउनु भएको थियो, उहाँहरूको हामीले एउटा अलमनाई बेस बनाएर भविष्यमा कुनै संस्थालाई अथवा कुनै खेलकुदको संस्थालाई चाहिँ सहयोग गर्नलाई चाहिँ एउटा एडमिनिस्ट्रेसनको चाहिँ अलमनाई बेस चाहिँ तयार हुने भयो। अनि त्यो चाहिँ खुसी खबर हो तपाईँको चाहिँ, ताकि भोलि आएर टेबल टेनिस अथवा चाहिँ आर्चरी अथवा चाहिँ भनौँ न जुडो कुनै सङ्घले चाहिँ कुनै कार्यक्रम गर्दाखेरि उहाँलाई सहयोग चाहेको खण्डमा चाहिँ यो अलमनाई बेसले चाहिँ सहयोग गर्न चाहिँ मलाई जहाँसम्म लाग्छ सहयोग गर्दाखेरि चाहिँ त्यो उहाँहरूले गर्नु लाग्नु भएको कार्यक्रम अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि अब भर्खर हामी विषयवस्तुको उठानमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँ हामीसँगै रहनुहोला हाम्रो कार्यक्रममा, किनकि धेरै अब क्रिया प्रतिक्रिया पनि हामी लिन्छौँ। र अब हामी लागौँ नरेश वैद्यजीतर्फ, जो चाहिँ नेपाल पौडी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। नरेशजी, यहाँलाई फेरि पनि स्वागत छ, नमस्कार छ गोर्खा टिभीमा।
नमस्ते, धन्यवाद।
हजुर, अब समग्रमा तपाईँले रविराज कर्णिकारजीको नि कुरा केही सुनिहाल्नुभयो होइन, यो ट्रेनिङमा तपाईँले कस्तो पाउनुभयो अथवा यो कोर्सको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
Olympic solidarity sports administrator course भनेर छ होइन, यसको उपदेयता अथवा सार्थकता कस्तो देख्नुहुन्छ अथवा यसको विषयमा तपाईँ आफै सहभागी भएको हिसाबले के भन्न चाहनुहुन्छ?
पहिले त अब यो कोर्स जुन कन्डक्ट गर्नुभयो हाम्रो रविजी, सुजनजी र सम्पूर्ण एनओसी एकाडेमीका सदस्यहरू जुन भोलिन्टियर गर्नुभयो उहाँलाई धन्यवाद दिन्छु र नेपाल स्विमिङ एसोसिएसनले जुन मलाई अपर्च्युनिटी दिनुभएको थियो त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र अब जुन रविजीले भन्नुभएको थियो कि अब सर्ट टाइममा त्यो पनि भर्चुअल चाहिँ नि क्लास गर्दाखेरि अब त्यो त डेफिनेटली फर्स्ट टाइम गाह्रै भएको थियो र हामीलाई पनि चाहिँ नि यो फर्स्ट टाइम चाहिँ नि अब पर्सन टु पर्सन चाहिँ नि हलमा इन्टरेक्ट गर्ने जुन चाहिँ नि हाम्रो बानी थियो त्यो चिजबाट चाहिँ नि नयाँ चिजबाट चाहिँ नि हामी अब यो सिक्यौँ। मलाई चाहिँ नि मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ नि मेरो स्विमिङको एसोसिएसनलाई चाहिँ नि मैले अबको भविष्यमा चाहिँ नि जुन सिकेँ उहाँहरूबाट त्यो चिजलाई चाहिँ नि हामी एकदमै चाहिँ नि अब व्यवस्थित तरिकाले चाहिँ नि मोर चाहिँ नि अब कम्फोर्टेबल्ली अब प्लान एन्ड प्रोग्राम इम्प्लिमेन्ट गर्न सकिन्छ कि भन्ने मलाई पनि लागिरहेछ। त्यो सँगसँगै चाहिँ नि म अझ चाहिँ नि लोकल चाहिँ नि यो खेलकुदमा पनि अलिकति इन्भल्भ भएर हाम्रो फुटबलमा म आरसिडीको एक्जिक्युटिभ मेम्बर पनि हो र यसले गर्दाखेरि त्यो ठाउँमा पनि इम्प्लिमेन्ट कुनै पार्ट त्यसले चाहिँ नि इफेक्ट गर्ला जस्तो मलाई लागिरहेछ।
हजुर
मलाई एकदम आत्मविश्वास त्यही भएकोले मैले यो कोर्स लिनु पाएकोमा र हाम्रो डाइरेक्टर रविजीलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, अब हामी अब फेरि पनि जोड्नेछौँ, किनकि अब तपाईँसँग त अन्य अन्य कुरा पनि हामी उठान गरिहाल्छौँ, तर अहिले तपाईँसँग जोडिएको मौकामा चाहिँ यो कोर्सको तपाईँले सार्थकताको हिसाबले च्यालेन्ज त छ त भन्नुभयो, र तपाईँलाई के पाएँ जस्तो अनुभूति भयो अथवा केही नौलो चिज अथवा के कुरा चाहिँ त्यसले चाहिँ तपाईँलाई अलिकति अझै चुस्त दुरुस्त बनायो अथवा अलिकति बढी चाहिँ आयो जस्तो तपाईँलाई लाग्छ, के के कुरा पाइयो जस्तो लाग्छ तपाईँलाई त्यो कोर्सबाट?
यसमा नौलो नौलो चिज भन्दाखेरि कति चिज त हामीलाई रुल्स एन्ड रेगुलेसन्सको चाहिँ जुन इन्टरनेसनल भ्यालु यो आइओसीले चाहिँ नि जुन अहिले नयाँ नयाँ अपडेट गरेर त्यो चिजबाट चाहिँ नि हामीलाई चाहिँ नि अपडेट भयो पहिलो कुरा। दोस्रो चाहिँ नि जुन चाहिँ नि एडमिनिस्ट्रेसन कोर्स भनेर त्यो त अब पहिला पनि चल्थ्यो होला, भोलि पनि चल्छ होला, तर यो जुन चाहिँ नि यो नयाँ चाहिँ नि फर्म चाहिँ निबाट चाहिँ नि हामीले सिक्न पायौँ, त्यसले गर्दाखेरि अलिकति वेल म्यानेज, अलिकति सिस्टमेटिकली चाहिँ नि जान सकिन्छ कि त्यही सबभन्दा ठुलो एचिभ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। अहिलेको बसाइमा तपाईँ हामीसँग रहनुहोला, किनकि अन्य अन्य कुरा पनि हामी उठाउनु छ।
Thank you.
र अहिले हामीसँग फेरि इन्दिरा गुरुङ इन्दिराजी हुनुहुन्छ, अखिल नेपाल टेबल टेनिस सङ्घकी केन्द्रीय सदस्य र त्यसै गरी उहाँ चाहिँ काठमाडौँ जिल्लाको पनि कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ।
हस्।
इन्दिराजी, यहाँलाई फेरि पनि नमस्कार छ, स्वागत छ गोर्खा टिभीमा।
हजुर नमस्ते, धन्यवाद।
हजुर, अघिल्लो हजुर
हजुर भन्नुहोस्।
हजुर हजुर अब हामीले तपाईँलाई आज जोड्नुको सार्थकता तपाईँले बुझिहाल्नुभयो अथवा चाहिँ उपादेयता, किनकि अघिल्लो महिना जुन तपाईँले Olympic solidarity sports administrator course तपाईँले लिनुभएको थियो होइन, त्यसको विषयमा चाहिँ थोरै अब केही जानकारी अथवा तपाईँले ट्रेनिङ लिएपछि अथवा लिनुभन्दा अगाडिका दिनहरू अथवा लिइसकेपछिका केही फरकपनहरू अथवा यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो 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 आफ्नो नितान्त मेरो आफ्नो उसमा चाहिँ मैले यो कोर्स गरेर यो कोर्स गर्नको लागि जस्तै यो मिलाइदिनु भएकोमा जस्तै टेबल टेनिस सङ्घलाई र प्लस एनओसी एनओएलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै रविराज खड्का सरलाई र पुरै इन्टायर टिमलाई त धेरै धन्यवाद दिन चाहन्छु। यो अब एज अ केन्द्रीय सदस्य र म चाहिँ तपाईँको काठमाडौँ जिल्ला टेबल टेनिस सङ्घको उपाध्यक्ष भएकोले मैले धेरै वर्षदेखि नै छु यो सङ्घहरूमा। सङ्घमा हुँदा हुँदै हामीले कार्य गर्दा गर्दै पनि चाहिँ यो स्पोर्ट्स एडमिनिस्ट्रेसन जुन हामीले यो कोर्सको हामीले कोर्स लिँदै गर्दाखेरि चाहिँ हामीले गर्दै गरेको कार्य सम्पादनमा केही कमी कमजोरी भएको हो कि त्यो कार्य सम्पादनलाई कसरी वेल म्यानेज गरेर होइन तपाईँको त्यसलाई के भन्छ म्यानेजमेन्ट लेभलदेखि लिएर हामीलाई चाहिँ जुन यो कोर्स क्लासहरू भयो, क्लास हुँदाखेरिको जुन रविराज सरले भन्नुभयो 65वटा युनिट थियो, त्यो युनिटलाई 5 दिनभित्र समेट्दाखेरि हुन त त्यो सबै कुरा त हामीले एकदम इलाबोरेट गरेर चाहिँ त्यसलाई लिन त सकेनौँ, तर जुन तरिकाले उहाँहरूले हामीलाई त्यसको एजुकेसन त्यसको जुन नलेज दिनुभयो त्यसले चाहिँ हामीले एउटा एउटा लेभलसम्म, किनभने एउटा लेभलसम्म हामी पनि एजुकेटेड छौँ र त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट कसरी गर्ने, कसरी त्यसलाई हाम्रो सङ्घमा हामीले कसरी त्यसलाई चाहिँ चुस्त र पुस्त तरिकाले चाहिँ त्यसलाई चाहिँ वेल म्यानेज वेल अर्गनाइज कसरी गर्ने, ट्रान्सपेरेन्सी कसरी ल्याउने, गुड गभर्नेन्स भनेको चाहिँ के रहेछ, त्यसको भ्यालुजहरू के रहेछ भन्ने कुरा चाहिँ अझ छर्लङ्ग भएको हो कि र भएको कारणले गर्दाखेरि चाहिँ अब अगाडि हामीले प्लानिङ होइन त्यसको इम्प्लिमेन्टेसनलाई चाहिँ झन् धेरै ध्यान दिएर र प्लस त्यसले चाहिँ आउटकम चाहिँ राम्रो निकाल्छ कि भन्ने मलाई चाहिँ त्यो चाहिँ एकदमै फिल भयो र यो कोर्स गरेकोमा त्यो चाहिँ म एकदमै थ्याङ्कफुल छु।
हजुर हजुर हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो अब पहिलो हामी विषयवस्तुको उठान मात्रै गर्दैछौँ र अन्य अन्य कुरा पनि लिनेछौँ। र अहिलेको बसाइमा हामी फेरि अनिता गुरुङ हुनुहुन्छ। अनिताजी, उहाँलाई पनि स्वागत गरौँ। उहाँ चाहिँ नेपाल आर्चरी सङ्घको प्रशासनिक अफिसर हुनुहुन्छ, एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्छ। अनिताजी, यहाँलाई नमस्कार छ, स्वागत छ गोर्खा टिभीमा फेरि पनि।
Thank you, thank you हजुर, thank you हजुर।
हजुर, अब जुन तपाईँले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु होइन, तपाईँले अघिल्लो महिना जुलाईमा देखि 11 तारिकसम्म जुन तपाईँहरूले Olympic solidarity sports administrator course भनेर लिनुभएको थियो होइन, त्यसैको विषयमा आज हामी थोरै अब यो टेलिभिजनको माध्यमबाट, युट्युब फेसबुकको माध्यमबाट हामी अब संसारभर यी कुराहरूलाई फैलाउन खोज्दैछौँ कि तपाईँलाई कस्तो अनुभूति रह्यो अथवा यो ट्रेनिङ कस्तो, जो अब लिन छुट्नुभएका हुन सक्नुहुन्छ अथवा लिएका अन्य साथीहरू हुनुहुन्छ होइन, तपाईँ आफ्नो एक्सपिरियन्स कसरी सेयर गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मेरो एक्सपिरियन्स यो कोर्सबाट लिँदाखेरि त जस्तो अब नरेशजी अनिराजीले भनिसक्नु भएको छ होइन, यो फर्स्ट अफ अल त यो एकदमै महत्त्वपूर्ण स्टेप हो सबै सम्पूर्ण स्पोर्ट्स एसोसिएसनलाई, जहाँ चाहिँ हामी एउटा प्लेटफर्ममा आएर चाहिँ छलफल गर्ने, जस्तो इन्दिराजीले भने जस्तो गुड गभर्नेन्स के हो, ट्रान्सपेरेन्सीको कुराहरू र कति धेरै rules and regulation like internationally ओलम्पिक्सहरू कसरी जान्छ, कसरी हुन्छ, त्यो सबै प्रोटोकल्सहरूको जानकारी पायौँ हामीले होइन। र मोस्ट इम्पोर्टेन्टली त इट्स के भन्छ तपाईँको we got to network with different different Nepali sports association भनौँ न, जस्तो इन्दिराजी from table tennis association, swimming association, विभिन्न स्पोर्ट्सको एसोसिएसन एडमिनिस्ट्रेटरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँग कनेक्ट गर्नु पायौँ। Okay, and then to know that हामी सबैजना एउटै लाइक पेजमा हुनुहुन्छ होइन। एन्ड then going forward हामीले के गर्नु सक्छौँ त स्पोर्ट्सको लागि नेपालमा र कसरी जाने, how to go forward, यो स्पोर्ट्सलाई हामीले अझै कसरी माथि लिने त भनेर त्यो सबै कुराहरू छौँ होइन, सिक्यौँ। And really grateful Rabi sir, Nepal Olympic, entire Nepal Olympic कमिटीलाई यो जुन चाहिँ कोर्स सञ्चालन गर्नुभएको छ र हामीलाई अपर्च्युनिटी दिनुभयो यो कोर्समा भाग लिनुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र only good things to say, जुन चाहिँ त्यो रुम फर इम्प्रुभमेन्ट त छँदैछ, जुन चाहिँ हाम्रो रवि सर, नरेशजीले पनि भनिसक्नु भएको छ होइन।
हजुर
बट बिसाइड्स that त अरू सबै एकदमै एकदमै वेल एक्जिक्युटेड। र यो जुन चाहिँ कोर्स छ र हरेक सङ्घको एडमिनिस्ट्रेसन या टिम मेम्बर्सहरूले चाहिँ जोइन गर्नुपर्ने हो जस्तो लाग्छ मलाई यो प्रोग्राम।
हजुर हजुर। अब तपाईँ व्यक्तिगत हिसाबले पनि तपाईँ आफै एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्छ र त्यसै गरी अब जुन तपाईँ नेपाल आर्चरी सङ्घमा हुनुहुन्छ होइन, यो कोर्स पनि स्पोर्ट्स एडमिनिस्ट्रेटर कोर्स नै भनेर राखिएको छ भनेपछि यो कोर्सबाट तपाईँले अबका चुस्त दुरुस्त अथवा चाहिँ अलिकति फ्लुएन्सी प्रदान गर्नको लागि के के गर्न सकिने रहेछ अथवा चाहिँ आफूले गरेका कमी कमजोरी अथवा के सुधार्न सकिने रहेछ, तपाईँलाई व्यक्तिगत रूपमा कतिको टच भयो कोर्सले?
हजुर, एकदमै टच भयो हजुरको यो, जस्तो अब नेटवर्किङ भनौँ, कोलाबोरेसन होइन, त्यो विभिन्न एसोसिएसनहरूसँग कसरी जाने र स्ट्राटेजी हामी कहाँ चाहिँ हामी ल्याकिङ भइरहेछौँ होइन हाम्रो आर्चरी एसोसिएसनमा हामी, र त्यो विकनेसलाई हामीले कसरी स्ट्रेन्थ बनाउन सक्छौँ, कसरी अझै स्ट्रङ बिल्ड गर्न सक्छौँ, एउटा कम्युनिटी जस्तो कसरी बिल्ड गर्न सकिन्छ, त्यो सबै कुराहरू हामीले छलफल गरेका छौँ र स्ट्राटेजिजहरू पनि हामीले छलफल गरेका छौँ म्यानेजमेन्ट टिममा र आउने दिनमा हामी त्यो गर्ने नै छौँ।
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो जुन अब अहिले हामी भर्खरै कार्यक्रमको उठानमा छौँ अथवा चाहिँ विषयवस्तु उठाइरहेका छौँ र अब विश्रामपछि पनि हामी धेरै कुरा त गर्ने नै छौँ, तर विश्राम अगाडिको जुन हामीसँग 10-8 मिनटको समय रहेको छ त्यो समयलाई चाहिँ म सदुपयोग गर्दै अब सिरियली, किनकि आज लकिली भन्नुपर्दाखेरि तपाईँहरू चारैजना विशेष अतिथिहरू खेलको हिसाबले भन्दा फरक फरक विधाको हुनुहुन्छ। जस्तो अब रविराज कर्णिकारजी उहाँ नेपाल घोडचढी सङ्घको अध्यक्ष हुनुहुन्छ, नरेश वैद्य पौडी सङ्घको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, इन्दिरा गुरुङ उहाँ टेबल टेनिस सङ्घको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसै गरी अनिता गुरुङको हुनुहुन्छ। भनेपछि चारैजना फरक फरक एउटा चाहिँ खेलकुदका अतिथिहरू आज पाएको मौकामा चाहिँ अब विश्राम अगाडि चाहिँ थोरै अब एउटा अर्को सेसन जस्तो चाहिँ म उठान गर्न चाहन्छु। अब गेमको हिसाबले चाहिँ अब नरेशजीबाटै म सुरु गर्न चाहन्छु। नरेशजी, जस्तो अब स्विमिङको हकमा चाहिँ अब यो ट्रेनिङले चाहिँ होइन स्विमिङको हकमा चाहिँ भोलि भोलिको दिनमा यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिने देख्नुभयो अब स्पेसिफिक हामी होइन स्विमिङको हकमा, र अहिलेको तपाईँ स्विमिङ सङ्घको केन्द्रीय सदस्य भइरहँदाखेरि जस्तो अब गौरिका सिंह, एलेक्सा होइन जुन अब ओलम्पिकमा पनि सहभागिता भयो, स्विमिङको भविष्य वर्तमान कस्तो छ तपाईँ के भन्न चाहनुहुन्छ र यो ट्रेनिङले भोलि भोलिका दिनमा प्र्याक्टिकल्ली हामी कसरी लान सक्छौँ स्विमिङको हकमा?
अब स्विमिङको हकमा हामीले जुन अहिलेसम्म चाहिँ नि बेसिक लेभल भन्दाखेरि हाम्रो स्कुल लेभलदेखि चाहिँ नि जुन हामीले टुर्नामेन्टहरू चाहिँ नि एभ्री इयर चाहिँ नि दुई तिनवटा चलाइरहेछौँ, स्टेट वाइज चाहिँ नि चलाइरहेछौँ र नेसनल वाइज चलाइरहेछौँ। त्यहीँबाट सेलेक्ट भएर हाम्रो चाहिँ नि इन्टरनेसनल चाहिँ नि पार्टिसिपेटको लागि चाहिँ तयार गर्छौँ। यो अब यो जुन अब हाम्रो गौरिका र एलेक्स त अहिलेको एक्जाम्पलै भइरहेछ, जुन कि चाहिँ नि उहाँहरू आफ्नो चाहिँ नि क्षमताले चाहिँ नि सक्ने चाहिँ नि सबै चाहिँ नि अब पर्फर्मेन्स दिएको देखियो र भोलि त्योभन्दा राम्रो होस् र हामी उहाँहरूलाई चाहिँ नि धेरै धेरै शुभकामना दिन चाहन्छु। र हाम्रो एसोसिएसनले पनि यो चिजलाई चाहिँ नि बेसिकदेखि नै चाहिँ नि लङ टर्म प्लानिङको सोचैमा चाहिँ नि अब उ गरिरह नभएको होइन, तर हाम्रो चाहिँ नि सबभन्दा ठुलो प्रब्लम इन्फ्रास्ट्रक्चरको कुरा आयो, हाम्रो जियोग्राफिकल रिजनको कुरा आयो, किनभने हाम्रो त जम्मा 3-4 महिना 5 महिनाभन्दा बढी चाहिँ नि खेल्न सक्ने अवस्था त स्विमिङको छैन, अरू अरू गेमको जस्तो होइन। हाम्रो टेम्परेचर सेप्टेम्बरपछि त हामीले क्लोज डाउन गरेर अप्रिलपछि मात्रै खोल्नुपर्ने हुन्छ। तर अहिलेको चाहिँ नियर अहिले जुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप हुँदैछ, पुरा भइसकेको त छैन, जुन हिटिङ पुलहरू त्यो धेरै भयो भने चाहिँ नि हाम्रो फ्युचर चाहिँ नि लङ टर्म प्रोजेक्टको प्लानिङ गर्दाखेरि सजिलो हुन्छ। होइन अहिलेको परिस्थितिमा अलिकति हाम्रो स्विमरहरूलाई धेरै गाह्रो छ त्यो कुरा, किन एज अ म टेक्निकल पार्टमा पनि भएको भएर चाहिँ नि हामीले जुन चाहिँ नि फेस गरिरहेछौँ यो स्विमरको मात्रै होइन, टेक्निकल साइडतिरबाट पनि यो अलिकति चाहिँ नि विचार गर्नुपर्ने हो र यो चाहिँ नि नेसनल इस्यु नै हो।
हजुर, पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद यो अहिलेको रायको लागि। र त्यसै गरी फेरि अब जुन यो सेसन हामीले उठान गरेका छौँ विश्राम अगाडि, गुरुङजी हुनुहुन्छ नेपाल टेबल टेनिस सङ्घको केन्द्रीय सदस्य र त्यसै गरी उहाँ चाहिँ जिल्ला लेभलमा पनि काठमाडौँ जिल्लाको उपाध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ। इन्दिराजी, तपाईँले पनि के देख्नुहुन्छ जस्तो अब टेबल टेनिसको भविष्य होइन, अब पहिलादेखि त अहिले राम्रो राम्रो हुँदै आइरहेको छ, जस्तो अब साउथ एसियन गेममा पनि हाम्रो 13 साउथ एसियन गेममा पनि ठिकठाक एभरेज रिजल्ट नै राम्रै आयो भनेपछि एउटा समग्रमा तपाईँले यसको भविष्य के देख्नुहुन्छ र यो ट्रेनिङ पछिको अबको जुन एउटा प्र्याक्टिकल्ली हामी कसरी लान सक्छौँ अथवा त्यसको चाहिँ थोरै सिङ्क्रोनाइज गरिदिनुहोस् न, यो ट्रेनिङ र जुन अहिले टेबल टेनिस समग्रमा कस्तो अवस्थामा छ अथवा यसको भला तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
डेफिनेटली अब हाम्रो गेम चाहिँ लास्ट हजुरले भनिहाल्नुभयो, हाम्रो लास्ट साफ गेम्समा हाम्रो पर्फर्मेन्स धेरै राम्रो रह्यो होइन। र कुनै पनि खेलाडीहरूको पर्फर्मेन्समा राम्रो हुनुको लागि सरकारको सँगसँगै सङ्घको पनि त्यति नै भूमिका हुन्छ होइन, सङ्घको भूमिका पनि त्यति नै हुन्छ। र सङ्घले एउटा अर्गनाइज गरेर जस्तै गेम्सहरूलाई कसरी गर्ने, जस्तै हामीले इन्टरनेसनल टेबल टेनिस फेडरेसनहरूसँग र एटिट्युडहरूसँग हामीले कसरी कोअर्डिनेट गरेर उहाँहरूसँग हामीले चाहिँ के अरे यो एनओसी आइओसीहरूसँग गरेर चाहिँ हाम्रो खेलाडी हाम्रो प्लेयर्सहरूलाई चाहिँ कसरी इन्टरनेसनल लेभलको ट्रेनिङ्सहरू दिने दिलाउने त्यो सबै काम सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ होइन। त्यो भूमिकामा हामी जहिले पनि रहेको छौँ र हाम्रो अध्यक्षज्यू चतुरानन्द राजवैद्य अहिले हाम्रो नेपाल ओलम्पिक कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ र त्यहाँको अहिले कार्यकारी डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ है।
हजुर
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यो सेक्टरमा यो तपाईँको यो कोर्स लिएर र मैले सङ्घलाई जति नै हामीले यो कोर्सबाट हामीले जुन अघि नै अनिताजीले भनिसक्नु भएको छ, हामीले जुन अब म्यानेजमेन्ट कन्फ्लिक्टहरूको देखि लिएर सबै कुराहरू जुन चाहिँ सङ्घहरूमा एउटा कन्फ्लिक्ट देखिन्छ जुनको असर प्रत्यक्ष असर चाहिँ तपाईँको खेलाडीलाई हुन्छ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि यस्तो कन्फ्लिक्टहरूलाई चाहिँ हामीले कसरी कम गर्ने, यो कोर्सबाट चाहिँ हामीले त्यो कुराहरू एकदम एउटा बेसिसमा चाहिँ हामीले सिक्न पाएको छौँ र यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ हामीले आफ्नो खेलाडीहरूलाई, आफ्नो टेबल टेनिसको खेलाडीहरूलाई, यङ एनर्जेटिकहरूलाई चाहिँ कसरी हामीले तपाईँको जुनियर्सलाई कसरी सिनियरमा ल्याउने, सिनियर्सलाई अझै इन्टरनेसनल पर्फर्मेन्समा चाहिँ कसरी उनीहरूलाई इफेक्टिभ ट्रेनिङ्सहरू प्रोग्राम्सहरू ल्याउने भन्ने कुरा चाहिँ यो कुराले चाहिँ सङ्घलाई चाहिँ यो हाम्रो स्पोर्ट्स म्यानेजमेन्ट, यो जुन हामीले स्पोर्ट म्यानेजमेन्ट हामीले जुन यो कोर्स गऱ्यौँ त्यो कोर्सले चाहिँ एकदमै धेरै नै धेरैभन्दा धेरै नै यसले फ्रुटफुल हुन्छ भन्ने मैले विश्वास गरेको छु।
हस्, पक्कै पनि धेरै धेरै धन्यवाद तपाईँलाई यो अहिलेको बसाइको लागि। अब हामी नेपाल घोडचढी सङ्घका अध्यक्ष हुनुहुन्छ रविराज कर्णिकार र त्यसै गरी नेसनल कोच डाइरेक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ। रविराजजी, यहाँलाई फेरि पनि स्वागत छ। अनि अब यो घोडचढीको हकमा चाहिँ हामी आइसकेका छौँ, त्यो फेडरेसनमा चाहिँ हामी एसियन फेडरेसनमा हामी आबद्ध भइसकेका छौँ होइन। अब तपाईँले यो कोर्सको कुरा त हामी फेरि पनि उठाइहाल्छौँ। यो घोडचढीको हकमा चाहिँ अब यसलाई नेपाल सरकारले कतिको यसलाई सिरियसली लिनु पर्ला अथवा हामी अब हाम्रो अबको हाम्रो टार्गेट के होला अथवा अब हामी कुन लेभल मिट गऱ्यौँ, थोरै बताइदिनुहोस् न।
म अलिकति कन्फ्युजै भयो, तपाईँले चाहिँ यो स्पोर्ट्स एडमिनिस्ट्रेसनको कोर्स सन्दर्भमा। खैर, घोडाचढी सङ्घ अहिले चाहिँ कस्तो छ भन्दाखेरि हामी अलि एडहकमा बसिरहेछौँ, किनभने मैले अस्ति पनि तपाईँलाई जानकारी दिइसकेको थिएँ कि यो घोडाचढी सङ्घलाई व्यवस्थित किसिमबाट अगाडि बढ्नलाई चाहिँ हामीलाई एकदम स्रोत र साधनको जरुरी पर्छ।
हजुर
घोडै चाहिँ राम्रो घोडाहरू चाहिन्छ, कम्पिटिसनको घोडाहरू एकदम महँगो छ, त्यसको लागि फेसिलिटिजहरूको तयारी गर्नलाई चाहिँ त्यो पनि महँगो छ तपाईँको। र विभिन्न किसिमबाट चाहिँ घोडाचढी चाहिँ को विकास गर्नलाई चाहिँ अलिकति हाम्रो जस्तो गरिब मुल्कलाई चाहिँ अलिक गाह्रो नै पर्छ। र हामीले अहिले के गरिरहेको छौँ भन्दाखेरि विभिन्न राष्ट्रसँग बाइल्याटरल रिलेसनसिप राखिकन भोलि आएर हाम्रो इन्दिराजीले भन्नुभयो कि अनिताजीले भन्नुभयो कि ओलम्पिकसँग आबद्ध राखिकन, राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध राखिकन चाहिँ बिस्तारै बिस्तारै हाम्रो खेलाडीहरूलाई चाहिँ विदेशमा ट्रेनिङ गर्न पठाउने हो कि र उहाँलाई त्यो विदेशमा सहभागिता जनाइकन, कम्पिटिसनमा सहभागिता गराइकन भोलि फर्केर आएर उहाँले चाहिँ अरू खेलाडीहरूलाई प्रोत्साहन गर्ने हो कि, त्यो आशले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू चाहिँ अहिले अगाडि बढाउन खोजिरहेको छौँ। तर हामी एउटा प्रोभिजनल मेम्बरसिप भएको नाताले चाहिँ हामीलाई यो अहिले सम्पूर्ण कार्यक्रमहरू गर्नलाई चाहिँ अप्ठ्यारो छ, हामीले गर्न नसकिरहेको छ, किनभने फुल फ्लेज मेम्बर नभइकन प्रोभिजनल मेम्बरको हैसियतले हामी न अहिले ओलम्पिकसँग आबद्ध छौँ, न चाहिँ अन्तर्राष्ट्रिय सङ्घहरूसँग चाहिँ फुल फ्लेज मेम्बरसिप भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन सोलिडारिटीको चाहिँ बेनिफिटहरू लिन खोजिरहेछौँ त्यो हामीलाई उपलब्ध भइरहेको छैन। एउटा त्यो चाहिँ हाम्रो ठुलो कमजोरी छ अहिलेसम्म है। र यो कहिले चाहिँ सकिन्छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय सङ्घलाई र एसियन सङ्घलाई चाहिँ जति चाँडै सक्छ उहाँले यो काठमाडौँ I mean उहाँहरूको जुन ट्राभल रिस्ट्रिक्सन्सहरू हटिसकेपछि काठमाडौँमा आएर उहाँले साइट भिजिट गरेर चाँडै साइट भिजिट गरिसकेपछि उहाँले चाहिँ यो नोभेम्बरभित्र चाहिँ हामीलाई फुल फ्लेज मेम्बरसिप दिने चाहिँ कुरा गरिराख्नु भएको छ है।
हजुर हजुर
त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो ट्रेनिङ र फेसिलिटिजको सम्पूर्ण भौतिक पूर्वाधारहरू तयार गर्ने कुराहरूमा चाहिँ हामी चाँडै नै अगाडि बढ्छौँ। अहिले नै हामीले एउटा महाराजगञ्जमा चाहिँ लगभग 25 रोपनीको जग्गामा कसरी चाहिँ हामीले त्यो एउटा नेसनल इक्वेस्ट्रियन सेन्टर बनाउने भन्ने चाहिँ प्राइभेटली त्यो कसरी चाहिँ नेसनल इक्वेस्ट्रियन सेन्टर बनाउने भन्ने चाहिँ हामीले मास्टर प्लान बनाइसक्यौँ र अस्ट्रेलियाको एकजना एक्सपर्टसँग हामीले सहयोग लिइकन त्यो एउटा मास्टर प्लान बनाइसक्यौँ र हामीले यहाँ नेपालभित्रका चाहिँ आर्किटेक्ट्सहरूसँग पनि समन्वय राखिकन चाहिँ त्यो कुन किसिमबाट चाहिँ हामीले चाहिँ अलिकति सिम्पली तर चाहिँ इफेक्टिभली र इन्टरनेसनल नर्म्सलाई पनि मिट गर्ने गरिकन चाहिँ हामीले त्यो नेसनल इक्वेस्ट्रियन सेन्टरको डेभलप गर्न खोजेका छौँ। र यही सन्दर्भमा अफिसको कुरामा हामी भोलि सदस्य सचिवज्यूलाई पनि हामीले निवेदन दिइसकेका छौँ र भेट्न पनि जान लागेका छौँ। त्यही कुरामा हामीले अब यो जुन अफिस जुन इन्दिराजीले भन्नुभयो खेलाडीहरूलाई अथवा अफिसियल्सहरूलाई अथवा कोचेसहरूलाई चाहिँ एउटा प्रभावकारी ढङ्गबाट हामीले चाहिँ एउटा सङ्घलाई व्यवस्थित किसिमबाट सञ्चालन गरिसकेपछि मात्रै उहाँलाई सहयोग जुन पुर्याउन सक्नु हुनुपर्ने हो हामीले त्यो पुरा गर्न सकिन्छ। So as a strong federation हामीले के गर्नुपर्छ भने हाम्रो स्ट्रक्चर्सहरूलाई नै हामीले एकदम स्ट्रङ गर्नुपर्छ र त्यो हाम्रो आफ्नो खुट्टा आफूले राम्रोसँग टेक्न सक्यो भने हाम्रो भोलि आएर सङ्घको विभिन्न किसिमको चाहिँ भनौँ न रिक्वायरमेन्ट्सहरू, कोचेस डेभलपमेन्टहरू होस् या अथवा टेक्निकल डेभलपमेन्टहरू होस् या जुन नर्म्सहरू छ फिजिकल स्ट्रक्चरहरूको लागि चाहिँ हामीले अलिकति एफिसियन्टली र इन्टरनेसनल नर्म्सहरूसँग चाहिँ हामीले चाहिँ उपलब्ध गराउन सक्छ जस्तो लाग्छ र त्यसकै लागि अगाडि बढिरहेको छ।
हजुर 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 पक्कै पनि धेरै धेरै धन्यवाद अहिलेको सेसनको लागि। र तपाईँले जुन पनि भन्नुभयो अलिकति थोरै कन्फ्युज जस्तो, यसलाई चाहिँ मैले अलिकति सहज बनाइदिन्छु आज, किनकि हामीले अलिकति मौका पनि मैले छोपेँ, किनकि ट्रेनिङको कुरा अथवा यो कोर्सको कुरा त छँदैछ, त्यसमाथि आज हाम्रो कार्यक्रमका जो चारजना तपाईँहरू विशेष अतिथिहरू हुनुहुन्छ, फरक फरक चारवटै खेल विधाका हुनुहुन्छ र त्यसकारण जो आम खेलप्रेमी मनहरू हामीलाई हेरिरहनु भएको छ दूरदराजबाट अथवा देश विदेशबाट, उहाँहरूले पनि थोरै यो चारवटै खेलको विषयमा पनि केही जानकारी होस् अथवा कुन अवस्थामा रहेछ अथवा खेलकुदहरू कसरी सञ्चालन भइरहेका छन् त्यो पनि जानकारीमा आओस् थियौँ। र अब छोटो एउटा विश्राम दिने बेला भएको छ। चारैजना अतिथिज्यूहरू रविजी, नरेशजी, इन्दिराजी, अनिताजी, तपाईँहरूलाई छोटो जानकारी र विश्रामपछि पनि तपाईँहरू हामीसँग रहनुहोला, किनकि अब यो कोर्सको विषयमा हामी थोरै यसलाई अब ठाउँ ठाउँमा पुर्याउनलाई, प्रदेश प्रदेशमा पुर्याउनलाई अथवा ग्रास लेभलमा पुर्याउनको लागि अथवा यस्तै किसिमका चाहिँ ट्रेनिङहरू स्कुल कलेजमा चलाउनको लागि अरू अरू के के गर्दा राम्रो होला अथवा तपाईँहरूले पाउनुभएका ज्ञानहरूलाई ठाउँमा लगेर बाँड्नुहुन्छ, के गर्नुहुन्छ, त्यसका थोरै विविध पाटाहरूमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। आदरणीय खेलप्रेमीहरू, तपाईँहरू हाम्रो 72औं श्रेणी हुनुहुन्छ र आज हामीसँग चारजना विशेष अतिथिहरू हुनुहुन्छ र उहाँहरूसँग हामी Olympic solidarity sports administrator course जुन चाहिँ जुलाई 5 देखि 11 तारिकसम्म सञ्चालन भएको थियो, त्यो चाहिँ सञ्चालन गर्नेमा नेसनल कोर्स डाइरेक्टर अध्यक्ष हुनुहुन्छ रविराज कर्णिकार, उहाँ चाहिँ घोडचढी सङ्घको पनि अध्यक्ष र त्यसै गरी नेसनल कोर्स डाइरेक्टर तीनजना सहभागीहरू हामीसँग हुनुहुन्छ। नरेश वैद्य नेपाल पौडी सङ्घका केन्द्रीय सदस्य, इन्दिरा गुरुङ अखिल नेपाल टेबल टेनिस सङ्घकी केन्द्रीय सदस्य र त्यसै गरी अनिता गुरुङ प्रशासनिक अफिसर नेपाल आर्चरी सङ्घ र उहाँहरू चारैजना अतिथिहरू हामीसँगै रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिलेको बसाइमा छोटो विश्राम। आदरणीय खेलप्रेमीहरू, यहाँहरूलाई फेरि पनि स्वागत अनि नमस्कार छ कार्यक्रम खेल खबरको 72औं श्रृङ्खलाको विश्रामपछिको बसाइमा। र आज हामी विश्राम अगाडिदेखि चर्चा परिचर्चा गरिरहेका छौँ ओलम्पिक सोलिडारिटी स्पोर्ट्स एडमिनिस्ट्रेटर कोर्सको चाहिँ जुन 5 देखि 11 जुलाई तारिकमा भर्चुअल माध्यमबाट सञ्चालन गरिएको थियो र त्यसमा चाहिँ नेसनल कोर्स डाइरेक्टर हुनुहुन्छ रविराज कर्णिकारज्यू। उहाँको सहभागिता अथवा संयोजन भनौँ अथवा चाहिँ उहाँले जुन किसिमको एउटा कोर्स सञ्चालन गराउनु भयो र त्यसका चाहिँ सहभागी अन्य तीनजना पनि हामीसँग विशेष अतिथिको रूपमा चाहिँ कार्यक्रममा हुनुहुन्छ। नरेश वैद्यजी हुनुहुन्छ नेपाल पौडी सङ्घका केन्द्रीय सदस्य, त्यसै गरी इन्दिरा गुरुङ अखिल नेपाल टेबल टेनिस सङ्घकी केन्द्रीय सदस्य र अनिता गुरुङ प्रशासनिक अफिसर हुनुहुन्छ, नेपाल आर्चरी सङ्घको एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्छ र उहाँहरू आउनासाथ प्रायः हामीलाई इसारा दिनुहुनेछ र उहाँहरूलाई फेरि पनि हामी जोड्नेछौँ र विश्रामपछिका कुराहरू हामी फेरि सञ्चालन गर्नेछौँ र अगाडि बढ्नेछौँ यो ट्रेनिङका उपदेयताका विषयमा, किनकि हामीले अहिले उहाँहरूको फिडब्याक लिइरहेका छौँ अथवा सङ्घ उहाँहरूको जुन एउटा सङ्घ विभिन्न फरक फरक सङ्घमा उहाँहरू हुनुहुन्छ, सङ्घका गतिविधिहरू के कस्तो भइरहेका छन् अथवा गाह्रा सारा अप्ठ्याराहरू कसरी चलिरहेका छन्, ती कुरा कसरी लिनुभयो, यसका फाइदा बेफाइदा अथवा चाहिँ कुन किसिमले ट्रेनिङ तपाईँहरूले ग्रहण गर्नुभयो अथवा ट्रेनिङमा के के सिक्नुभयो अथवा फिडब्याक उहाँहरूलाई कस्तो एक्सपिरियन्स भयो, त्यो कुरा पनि हामीले लिइसक्यौँ। अब यसलाई चाहिँ विश्राम अगाडि पनि हामीले उद्घोष गरेका थियौँ कि अब यो ट्रेनिङलाई चाहिँ उहाँहरूले ठाउँ ठाउँमा दूरदराजमा अथवा ग्रास लेभलमा अझै उहाँहरू योभन्दा पनि तल्लो निकायमा चाहिँ कसरी प्रशासन चाहिँ खेलकुदको प्रशासन चुस्त दुरुस्त बनाउने भनेर स्ट्रक्चर अझै तल तल लानको लागि अझै विशेष गरी जो फरक फरक विधाका विषयहरू हुनुहुन्छ उहाँहरूले कस्तो कस्तो भूमिका खेल्नुहुनेछ अथवा चाहिँ कसरी अगाडि बढ्ला अबका भावी दिनहरू लगायतका विषयमा चाहिँ हामी विश्राम पछिको क्षणलाई हामी अब कुराकानी गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ भनेर अघि विश्राम अगाडि पनि भनेका थियौँ। र प्राविधिक मित्रले इसारा दिँदै हुनुहुन्छ कि हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी छ र उहाँहरू अहिले किनकि र यतिखेर प्राविधिक मित्रले इसारा भएको छ कि तीनजना विशेष अतिथिहरू आइसक्नु भएको छ चारजना मध्येमा र नरेश वैद्यजी उहाँको आउने क्रम जारी नै होला। अब हामी फेरि यसलाई अब रविराजजीबाटै सुरु गरौँ। रविराजजी, अब यसलाई मैले उद्घोष गरेँ होइन, यसलाई अलिकति अब प्रादेशिक हिसाबले अथवा चाहिँ जिल्ला जिल्लामा अथवा चाहिँ के सम्भव हुन्छ, यसलाई अझै यसको चाहिँ तपाईँले योबाट कतिको उत्साहित हुनुहुन्छ, यसलाई अझै विस्तारित रूपमा हामीले अगाडि लान सक्छौँ सक्दैनौँ अथवा यो ट्रेनिङलाई कन्टिन्यू हिसाबले अथवा अन्य अन्य मोडालिटीमा डिजाइन गरेर लाँदा कतिको इफेक्टिभ होला, ग्रास लेभलको प्रशासनलाई कतिको सहयोग पुग्ला? रविराजजी हामीलाई सुन्नुहुनेछ? हजुर हजुर
हजुर, हामीले एउटा स्ट्रक्चर डेभलप गर्न लाग्छौँ। त्यो स्ट्रक्चर चाहिँ हामीले कसरी डेभलप गर्न लाग्छौँ भन्दाखेरि चाहिँ अहिले जुन हामीले 32 जना पार्टिसिपेन्ट्सहरूलाई चाहिँ सहभागिता जनाइकन एउटा रेस्पोन्सिबल, रेस्पेक्टफुल र रिलायबल स्पोर्ट्स एडमिनिस्ट्रेटरहरू बनाउन खोजिरहेको छौँ। उहाँहरूले नै तपाईँको यो ट्रिकल डाउन इफेक्ट गरेर चाहिँ भोलि आएर ठाउँ ठाउँमा चाहिँ आफ्नो यो उहाँले सिकेको सिपहरू चाहिँ सिकाउनुहुन्छ है तपाईँको। So they will become the trainers in the future. एउटा कुरा त्यो भयो है तपाईँको। दोस्रो कुरा चाहिँ हामीले यो हाम्रो स्पोर्ट्स म्यानुअल जसमा चाहिँ 65वटा युनिटहरू छ, त्यो युनिटलाई चाहिँ हामीले हरेक युनिटलाई चाहिँ एउटा प्रभावकारी ढङ्गबाट चाहिँ प्रस्तुत गर्नको लागि कुनै कलेजसँग आबद्ध भइकन हामीले हरेक युनिटलाई चाहिँ एउटा पावर पोइन्ट प्रेजेन्टेसनको, सर्ट पावर पोइन्ट प्रेजेन्टेसनको हिसाबमा लगाउन खोजिरहेको छौँ। त्यो दोस्रो कुरा भयो। र तेस्रो कुरा, यो स्पोर्ट्स म्यानुअललाई नै हामीले इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गरेर र भविष्यमा यो नेपालीमा ट्रान्सलेट गरिसकेपछि तपाईँले विभिन्न प्रदेशहरूमा लगेर हामीले उहाँहरूको मेन स्ट्रिम एजुकेसन सिस्टममा राख्नु पायो भने चाहिँ त्योभन्दा ठुलो कुरा उपलब्धि चाहिँ हामीले कल्पना नै गर्न सक्दैनौँ, किन भन्दाखेरि that हजुर बिगेस्ट अचिभमेन्ट होइन।
हजुर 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 पक्कै पनि हजुर
तर तपाईँले भन्नुभयो जस्तै यो भविष्यमा हामीले काठमाडौँ सीमित नभइकन यो देशका कुना काप्चामा चाहिँ यो जुन ओलम्पिकको भ्याल्युजहरू छ नि, नर्म्सहरू र चाहिँ प्रिन्सिपल्सहरू चाहिँ कसरी चाहिँ फैलाउने, किनभने यो 210, 11, 12वटा राष्ट्रले चाहिँ यसलाई चाहिँ मान्यता दिइरहेछ र हाम्रो सोसाइटी, हाम्रो कम्युनिटिजहरूलाई पनि अवश्य यो चाहिँ इन्टरनेसनल यो जुन नर्म्सहरूले चाहिँ एकदम प्रभाव पार्छ।
हजुर हजुर
किन भन्दाखेरि अहिले जुनसुकै खेलमा पनि हामीले रुल्स एन्ड रेगुलेसनको कुरा गर्छौँ होइन तपाईँको, त रुल्स एन्ड रेगुलेसन बाहेक हामीले चाहिँ यो प्रिन्सिपल्स अफ गभर्नेन्सको कुरा गर्यो, तपाईँको सोसियल इन्क्लुजन, जेन्डर इक्वालिटीको कुरा आयो तपाईँको छ नि, र म्यानेजमेन्टमा कम्युनिकेसनदेखि लिएर लिडरसिप र डिसिजन मेकिङदेखि सल्भिङ प्रब्लम्स, हरेक कुरामा चाहिँ हामी अब रेस्पोन्सिबलदेखि चाहिँ एक्सेप्सनल हुनुपर्ने चाहिँ जरुरत देखिरहेको छ कि तपाईँको। त्यो हुनलाई चाहिँ हामीले अध्ययनै गर्नुपर्छ, शिक्षा नै हासिल गर्नुपर्छ, शिक्षाबाट नै सिक्नुपर्छ कि तपाईँको कुरा मात्र गरेर होइन कि काम गरेर पढेर नै चाहिँ हामीलाई यो उहाँ इन्दिराजीले भन्नुभयो जस्तै अनिताजीले भन्नुभयो, पढ्दै पढ्दै तपाईँले हामीले आफूले ज्ञान हासिल गरिकन त्यो ज्ञानलाई चाहिँ हामीले दैनिक रूपमा चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने हो र त्यो इम्प्लिमेन्टेसनले चाहिँ हाम्रो सङ्घहरूलाई अथवा जुनसुकै हामीले भनौँ न सङ्गठनहरूसँग चाहिँ काम गर्दाखेरि कसरी त्यो सङ्गठनमा चाहिँ हामीले विशेष चाहिँ योगदान दिन सक्छ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो, मिसन चाहिँ त्यो हो है। तपाईँको एउटा एडमिनिस्ट्रेटर, एउटा स्ट्रङ एडमिनिस्ट्रेटर।
डुइङ, हजुर हजुर, डुइङ बाई लर्निङ हुनु पऱ्यो भन्ने कुरा।
हजुर हजुर हजुर
हजुर, अब अहिलेको बसाइमा हामी हजुर हजुर
हजुर। सो यो किताब चाहिँ, यो म्यानुअल चाहिँ पाँच भागमा विभाजन भएको छ होइन। तपाईँको फर्स्ट सेक्सनमा चाहिँ हामीले यो स्ट्रक्चरहरूदेखि लिएर अनि लिडरसिप अफ the Olympic मुभमेन्टको बारे हामीले चाहिँ छलफल गरेको हुन्छौँ। र दोस्रो कुरामा हामीले सबैलाई चाहिँ विभिन्न गेम्सहरू, ओलम्पिकदेखि एसियन गेम्सदेखि अरू युथ गेम्सहरूको चाहिँ जानकारी दिन्छौँ होइन त, संसारमा के के भइरहेछ भनेर। र थर्ड सेक्सन चाहिँ हामीले खेलाडीहरूप्रति केन्द्रित भइकन हामीले कुरा गरिरहेका हुन्छौँ। र चार भाग, फोर्थ सेक्सन चाहिँ हामीले ओलम्पिक भ्याल्युलाई कसरी चाहिँ प्रमोट गर्न सकिन्छ, ओलम्पिक कमिटी अथवा इन्टरनेसनल ओलम्पिक सोलिडारिटी मार्फत तपाईँको धेरै वर्ष अगाडिदेखि यो ओभेप भन्ने एउटा प्रोग्राम, ओलम्पिक भ्याल्यु एजुकेसन प्रोग्रामहरू उहाँले स्कुल स्कुलमा सञ्चालन गरिसक्यो। दुर्भाग्यवश हामीले नेपालमा चाहिँ यो सञ्चालन गर्न सकिरहेको छैनौँ र भविष्यमा मलाई जहाँसम्म लाग्छ हाम्रो जुन अहिले कन्स्ट्रक्टिभ पार्टनरसिपबाट जुन हाम्रो 32 जना अब स्पोर्ट्स एडमिनिस्ट्रेटर हुनुहुन्छ, सायद उहाँहरूबाट चाहिँ मलाई केही सहयोग पाउँछ कि भन्ने मैले आशा गरिरहेको छु, ताकि चाहिँ यो ओभेप एजुकेसन चाहिँ स्कुल स्कुलमा लग्न सक्ने चाहिँ व्यवस्था हामीले गर्नुपर्नेछ। र त्यसपछि हामीले सेक्सन 5मा चाहिँ चारवटा थिम छ तपाईँको, म्यानेजमेन्टको एउटा छ र म्यानेजमेन्टको अन्तर्गत फेरि म्यानेजिङ स्किल्स भनेर र म्यानेजिङ the organisation भनेर, यो म्यानेजिङ रिसोर्सेस र म्यानेजिङ एक्टिभिटिज, चारवटा विभिन्न चाहिँ थिमहरू छ। यो हरेक थिमको भित्र फेरि तिन चारवटा युनिटहरू छ।
हजुर हजुर,
त्यो जस्तो म्यानेजिङ एक्टिभिटिजमा स्पोर्ट्स ट्रिप प्लान कसरी गर्ने अथवा चाहिँ स्पोर्ट्स इभेन्ट कसरी अर्गनाइज गर्ने र फेसिलिटिजहरू कसरी म्यानेज गर्ने र चाहिँ कसरी चाहिँ स्पोर्टिङ टिमलाई सेलेक्सन गर्ने भन्ने चाहिँ धेरै कुरामा चाहिँ यो विस्तृत उहाँ अनिताजीले भन्नुभएको छ, इन्दिराजीले भन्नुभएको छ, हामी अझ डिटेलमा जान सक्छौँ। र यो म्यानुअलले चाहिँ हामीलाई चाहिँ एउटा भनौँ न एउटा प्याराडाइम चाहिँ हामीलाई तयार गरेको छ र त्यो प्याराडाइमभित्र हामी बस्छौँ।
एउटा रोड म्याप भयो। हजुर
हजुर, एकदम प्रभावकारी हुन्छ मलाई जहाँसम्म लाग्छ नि।
हजुर
सो यी कुराहरू बिस्तारै बिस्तारै हामीले अरू प्रदेशहरूमा लगेर देशका कुना काप्चामा लग्न पायो भने चाहिँ भोलि आएर हामी सबै एउटै पन्नामा हुन र खेलकुदको विकासमा हातेमालो जोड्न चाहिँ सहिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, पक्कै पनि तपाईँका यी अभियानहरू अगाडि बढ्दै जाउन्। अब अहिलेको बसाइमा चाहिँ हामी जो अरू विभिन्न सङ्घबाट आज हामीसँग विशेष अतिथिको रूपमा आउनुभएको छ उहाँहरूलाई पनि सोध्छौँ यो ट्रेनिङलाई स्पेसिफिक रूपमा कमसेकम आफ्ना खेलहरूलाई कसरी उहाँहरूले अगाडि लानुहुन्छ ठाउँ ठाउँमा ग्रासले भन्ने कुरा चाहिँ हामी लिनेछौँ। इन्दिराजी, तपाईँ यदि हामीलाई सुन्दै हुनुहुन्छ भने अब टेबल टेनिसको हकमा चाहिँ तपाईँ आफै केन्द्रीय सदस्य र त्यसमाथि काठमाडौँ जिल्लाको त उपाध्यक्ष हुनुहुन्छ होइन, ग्रास लेभलमा अथवा कुना कुनामा अथवा कुना कन्दरामा चाहिँ तपाईँले यसै गरी यो ट्रेनिङको जुन अघि पनि हामीले भन्यौँ होइन, यहाँ मात्रै सीमित नराखेर यसका प्रशासन चाहिँ तल्लो तहदेखि उपल्लो तहसम्म चाहिँ लानको लागि तपाईँहरूका अबको प्लानिङ स्पेसिफिक रूपमा केही नभए पनि टेबल टेनिसको हकमा तपाईँहरूले कस्तो योजना बनाउँदै हुनुहुन्छ कि अथवा के छ?
अहिले अब यो अहिलेको सिचुएसन अब तपाईँको हाल अहिले कोभिडको विषम परिस्थितिले गर्दाखेरि हामी अलिकति सोसल डिस्टेन्सिङ यो यी सब कुराले गर्दाखेरि यो कुरा चाहिँ प्लानिङ मात्रै, प्लानिङ भन्दा पनि प्लानिङ पनि एकदम अर्गनाइज सरकारले चाहिँ त्यसलाई गर्न सकेको छैनौँ। तर प्लानिङ यसलाई चाहिँ हामीले अब अहिलेको नयाँ व्यवस्था अनुसार प्रदेश स्तरीय र जिल्ला स्तरीय, जिल्ला स्तर जबदेखि जिल्लादेखि हाम्रो जुन खेलाडीहरू आउनुहुन्छ उहाँहरूलाई नै हामीले जिल्ला स्तरीय हाम्रो संरचनालाई बलियो बनाउन सक्यौँ भने त्योबाट प्रदेश स्तरीय झन् मजबुत हुन्छ, झन् वेल अर्गनाइज हुन्छौँ कि। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले लाने भनेर हाम्रो जिल्लामा, म जिल्लामा उपाध्यक्ष भएको नाताले हामी काठमाडौँ जिल्लामा त सानो एउटा छलफल कार्यक्रम भइसकेको छ र यसलाई अब केन्द्रको हाम्रो मिटिङबाट चाहिँ हामीले कसरी प्रदेश स्तरीय र प्लस अनि जिल्लामा कसरी यसलाई लाने भनेर चाहिँ प्लानिङ गर्दैछौँ। यो अहिलेको कोभिडको विषम परिस्थितिले गर्दाखेरि यसलाई चाहिँ अहिले हामीले एकदमै स्फूर्त तरिकाले चाहिँ अगाडि बढाउन सकेका छैनौँ।
हजुर हजुर, हस्, अब अहिले हामी नरेशजी हुनुहुन्छ हाम्रो सम्पर्कमा, नरेश वैद्यजी, र उहाँलाई पनि थोरै हामी सोधौँ।
हजुर
नेपाल पौडी सङ्घको चाहिँ हकमा तपाईँहरूले अब यो जुन तपाईँ अब सायदै भर्खरै प्रवेश गर्दै हुनुहुन्छ विश्रामपछि, हामीले विश्राम अगाडि पनि कुरा उठाएका थियौँ कि अब कुना कुनामा लानको लागि विशेष गरी पौडीको हकमा चाहिँ, किनकि प्रशासन त तल्लो लेभलदेखि नै राम्रो भयो भने न रिजल्ट राम्रो हो।
हजुर
त्यसकारण तपाईँहरूले तल्लो तहका प्रशासनदेखि चुस्त दुरुस्त बनाउनको लागि अथवा यस्ता किसिमका ट्रेनिङहरू, कोर्सेसहरू अब चाहिँ ग्रास लेभलमा लानको लागि केही प्लानिङमा हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, त्यो थोरै जानकारीमा पाउन।
यो एडमिनिस्ट्रेसन कोर्सको विषयलाई लिएर।
हजुर हजुर, यो विषय भनौँ अथवा चाहिँ विभिन्न किसिमका चाहिँ तालिमहरू अथवा चाहिँ विभिन्न किसिमका तालिम अथवा चाहिँ अन्य अन्य कुराहरू तपाईँले ग्रास लेभलमा पुर्याउनको लागि टेबल टेनिसको हकमा केही योजनाहरू बनाउँदै हुनुहुन्छ के छ भनेर?
ए हजुर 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 हजुर। ए यो स्विमिङको हकमा चाहिँ नि हाम्रो यो टेक्निकल कोर्सहरू जुन चाहिँ नि फिनाले उपलब्ध गराउँछ हाम्रो इन्टरनेसनल र लोकल नेसनलको चाहिँ नि जुन यो हाम्रो त थुप्रै चाहिँ नि भलन्टियरहरू चाहिन्छ, त्यसको लागि चाहिँ नि म हजुर
हजुर, तपाईँ आफै यो प्राविधिक समितिको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर, म प्राविधिक समितिको सदस्य पनि र म FINA official international licence holder पनि हो।
हजुर हजुर
त्यही भएर हामीले चाहिँ नि अहिले पहिलादेखि नै आइरहेको चाहिँ नि जुन ट्रेन्ड हो, हामीले अब सबै स्विमिङ पुल एभाइलेबल एरिया सबैमा चाहिँ नि हामीले लोकल भलन्टियर्सहरू अफिसियल्सहरू चाहिँ नि डेभलप गर्नलाई लोकल फिना जुन चाहिँ नि हाम्रो कोर्स हुन्छ त्यो चाहिँ नि पहिला पनि दिइरहेको हो र अहिले पनि हामी कन्टिन्यू नै गरिरहेछौँ। र यो कोभिडको बिचमा चाहिँ नि हाम्रो सबै बन्द भयो, नभए चाहिँ नि हामीले चाहिँ नि प्रायः जस्तो चाहिँ नि सबै ठाउँमा चाहिँ नि हाम्रो टेक्निकल टिम गएर चाहिँ नि लोकल्ली हामीले त्यो यो कोच र चाहिँ नि यो अफिसियलहरू चाहिँ नि कोर्स चाहिँ नि हामीले सञ्चालन गर्दै आइरहेछौँ।
हजुर हजुर। अब फेरि पनि हामीसँग अनिता गुरुङजी हुनुहुन्छ, प्रशासनिक अफिसर हुनुहुन्छ, एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्छ नेपाल आर्चरी सङ्घको। उहाँसँग पनि हामी यही कुराको भनाइ थोरै लिउँ र त्यसपछि हाम्रो लगभग लगभग कार्यक्रमलाई बिट मार्ने बेला भएको छ र हामी अन्त्य अन्त्यमा तपाईँहरूका थोरै रायहरू पनि लिनेछौँ।
हजुर
अनिताजी, तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ यो ग्रास लेभलमा अब कसरी जाँदै हुनुहुन्छ कि अथवा केही प्लानिङहरू लिएर तपाईँहरू कुना कप्चामा अथवा चाहिँ आर्चरीको विकासको लागि अथवा आर्चरीको प्रशासन चुस्त दुरुस्त बनाउनको लागि विभिन्न ट्रेनिङहरू लिएर तपाईँहरू जाने क्रममा हुनुहुन्छ हुनुहुन्न अथवा कस्ता योजनाहरू छन् अगाडि?
हजुर, त्यो ट्रेनिङ कार्यक्रमको लागि त हाम्रो पाइपलाइनमा छँदैछ, तर अहिले हाम्रो इन्दिराजी, रवि सर, नरेशजीले भने जस्तो कोभिडको कारणले चाहिँ त्यो अहिले पसमा छ र आउने दिनमा चाहिँ हामी अवश्य नै स्कुलहरू कलेजेसहरूमा इन्ट्रोड्युस गर्न चाहन्छु। किन भन्दाखेरि यो आर्चरी भन्ने जस्तो स्पोर्ट्स र खेलकुद एउटा एकदमै टेक्निकल स्पोर्ट हो र सानैदेखि यङ एजमा पिकअप गर्नु पायो भने उहाँलाई धेरै प्र्याक्टिस हुन्छ र आउने दिनको 2024 को ओलम्पिक्समा पनि हामीले उहाँहरूलाई तयारी गर्न सकिन्छ है। सो धेरै जस्तो हाम्रो नरेशजी, इन्दिराजी, रवि सरले भनिसक्नु भएको छ, तर त्यही नै छ। र त्यो ट्रेनिङ सँगसँगै खेलकुद मात्रै होइन कि प्लेयर्स मात्रै होइन कि, तर हामीले कोचेसहरूको लागि पनि अझै प्रोग्रामहरू कसरी गराउन सकिन्छ त आर्चरी कोचहरू होइन, किनभने आर्चरी कोचहरू धेरै जस्तो छैन, त्यसमा हामीले कसरी अझै मान्छेहरू बढाउन सकिन्छ होइन, उहाँहरूलाई कसरी हामीले सर्टिफाइड गराउन सक्छौँ।
हजुर हजुर हजुर
सो त्यो पनि छलफलमा छ र पाइपलाइनमा छँदैछ।
हजुर हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम किनकि अब हाम्रो समयको पनि पाबन्दीको कुरा हुन्छ, हामी टेलिभिजन कार्यक्रममा छौँ, पछि पछि त हामी अफ the रेकर्डमा अन्य अन्य कुराकानी गरिहाल्छौँ होइन। अब तपाईँहरू चारैजना विशेष अतिथिहरूलाई मैले सोध्न छुटाएका कुरा अथवा तपाईँहरूलाई केही भन्न मन लागेका कुराहरू यो अब आजको ट्रेनिङको सन्दर्भमा होस् अथवा ट्रेनिङभन्दा बाहेक पनि अन्य अन्य तपाईँहरूको स्पोर्ट्ससँग सम्बन्धित अथवा तपाईँहरूको विधागत खेलसँग सम्बन्धितका कुराहरू हुन् होइन, मैले सोध्न छुटाएका र तपाईँहरूले भन्न मन लागेका कुराहरू केही छन् भने राखिदिनु होला, किनकि अब समय नेटो काटिसकेको छ। जाँदा जाँदै म रविराज कर्णिकारजीबाटै सुरु गर्न चाहन्छु। रविजी, जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ, सोध्न छुटाएका र तपाईँले भन्न मन लागेका कुराहरू जाँदा जाँदै हामीसँग कार्यक्रम अब समय टेलिभिजन कार्यक्रम भएको हुनाले समयले नेटो काटिसकेको छ। रविजी।
मलाई जहाँसम्म लाग्छ यो खेलकुदमा धेरै विकटहरू आएको चाहिँ यो म्यानेजमेन्टको कमजोरीले गर्दाखेरि नै आइरहेको छ। तपाईँको मिसकम्युनिकेसन, मिसइन्टरप्रिटेसन, मिसअन्डरस्ट्यान्डिङहरू र ल्याक अफ अन्डरस्ट्यान्डिङ भनौँ न। र हामीले यदि यो नेसनल लेभलमा sports administration courses regularly conduct गर्न सक्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो सानो सानो कुराहरू चाहिँ हामीले मिटिगेट गर्दै लग्न सकिन्छ र इम्पोर्टेन्ट कुरामा हामीले ध्यान दिँदै लग्दाखेरि मैले अघि पनि भने कि एउटा सङ्घ एकल रूपबाट अगाडि नबढिकन अरू सङ्घहरूसँग मिलेर र राष्ट्रिय खेलकुद परिषद र ओलम्पिकसँग मिलेर एउटा तपाईँको कन्स्ट्रक्टिभ पार्टनरसिपमा अगाडि बढ्न खोजेको सन्दर्भमा मलाई जहाँसम्म लाग्छ सम्पूर्ण खेल जगतमा सम्पूर्ण साथीहरूलाई चाहिँ यो एकदम महत्त्वपूर्ण कुरा हुनसक्छ। तपाईँ किन भन्दाखेरि कतिपय कुरा कठिन स्विमिङलाई भइरहेको कुरा मलाई सहज रूपमा मैले थाहा पाएको हुनसक्छ र एक्सचेन्जेसहरू हुँदाखेरि मैले स्विमिङलाई सहयोग गर्ने, स्विमिङले हामीलाई सहयोग गर्ने र अनिताजीले आर्चरीबाट चाहिँ सपोज उहाँको एक्सपर्टिज स्ट्रेटेजिक प्लानिङमा छ अथवा इन्दिराजीको चाहिँ एक्सपर्टिज अरू कुरामा स्पोर्ट्स म्यानेजमेन्टमा छ भन्दाखेरि हामी चाहिँ एउटा पार्टनरसिपको हिसाबमा आफूलाई पनि सहयोग गर्न सकिने अवस्था छ र राष्ट्रिय खेलकुद परिषद ओलम्पिकलाई पनि सहयोग गर्दै चाहिँ अगाडि बढेको खण्डमा चाहिँ खेलकुदको चाहिँ चाँडै नै विकास हुन्छ जस्तो लाग्छ मलाई। तर यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यो स्पोर्ट्स एडमिनिस्ट्रेसन कोर्सलाई तपाईँले भन्नुभएको जस्तै स्कुल लेभलमा, कलेज लेभलमा, हाई स्कुल लेभलमा अथवा चाहिँ सङ्घहरूको र अथवा हाम्रो जुन अर्को सशस्त्र आर्मी, पुलिस र मन्त्रालयमा पनि हामीले चाहिँ यसको जानकारी गराउँदै लग्न सक्यो भने चाहिँ हामीलाई सबैलाई चाहिँ अति सहज हुन्छ जस्तो लाग्छ यो।
हजुर, धेरै धेरै धन्यवाद अहिलेको बसाइमा। र रविराजजी, हामीलाई एउटा फिडब्याक पनि आएको छ। राहुल राजवंशी जो चाहिँ 6 डान खेलाडी हुनुहुन्छ तेक्वान्दोको, र उहाँले चाहिँ यसअघि पनि हाम्रो विशेष अतिथिको रूपमा हामीसँग आइसक्नु भएको छ। अहिले दक्षिण कोरियाबाट उहाँले हामीलाई एउटा कमेन्ट जस्तो पनि दिनुभएको छ। आदरणीय सर म्याडमहरू, प्लिज खेलकुदलाई व्यापार नगरिदिनुहोस् र राजनीति पनि नगरिदिनुहोस्, स्पोर्ट्स म्यानेजमेन्टको बारेमा राइटर किमुङको किताब पढिदिनु होला प्लिज भनेर उहाँ आफ्नो खेलसँग सम्बन्धित अथवा संवेदनशील कुरा उहाँले उठाउनुभयो र हाम्रो कार्यक्रमलाई उहाँले फिडब्याक पनि दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी नरेशजी, जाँदा जाँदै मैले सोध्न छुटाएका र तपाईँले भन्न मन लागेका कुराहरू केही छन् भने राखिदिनु होला, समयले नेटो काटेछ आजको कार्यक्रमको।
अहिले भर्खर चाहिँ नि रविराजजीले भन्नुभयो जस्तै चाहिँ नि टेक्निकल पार्ट आफ्नो ठाउँमा छ र चाहिँ नि स्पोर्ट्स म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन अर्को पाटो हो, यो दुईवटा पाटो हो। र जबसम्म चाहिँ नि म्यानेजमेन्ट र चाहिँ नि स्पोर्ट्स एन्ड एडमिनिस्ट्रेसन चाहिँ नि स्ट्रङ हुँदैन, उसको जुन चाहिँ नि प्लानिङ, उसले जुन एक्जिक्युटिभ गर्ने चिजहरूलाई चाहिँ नि टेक्निकलले चाहिँ नि सपोर्ट गरिदिने हो। जब त्यो प्लानिङै चाहिँ नि सक्सेस भएन भने चाहिँ नि त्यसलाई चाहिँ नि कुनै अर्थ राख्दैन। त्यही भएर मेरो हिसाबले चाहिँ नि हरेक ठाउँमा चाहिँ नि यो एडमिनिस्ट्रेटिभ कोर्सको अलिकति बेसिक चिज चाहिँ नि थाहा पायो भने चाहिँ नि हाम्रो स्पोर्ट्स चाहिँ नि डेभलप सायद अहिलेभन्दा धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ। Thank you, धन्यवाद।
हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद यो बसाइको लागि। र इन्दिराजी, जाँदा जाँदै हामीले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुरा केही छन् भने, किनकि अब टेलिभिजन कार्यक्रमको फर्मेट यस्तै हो, समयले नेटो काटिसकेको छ। भोलि भोलिको दिनमा त यो अभियान जस्तो हो, किनकि हामीले कार्यक्रम पनि कोरोनाको दोस्रो लहर सुरु भएसँगै सुरु गरेका थियौँ र कोरोना महाअभियान भनेका छौँ, खेल खबर खेलाडी जोगाउँ राष्ट्र बचाउँ भन्ने अभियानका साथ गरेका हौँ। यो महाअभियानमा तपाईँहरू जोडिसक्नु भएको छ। भोलि भोलि पनि अब तपाईँ हामी त interaction off the record on the record त भइ नै रहन्छन्। यो आजको कार्यक्रमलाई बिट मार्दै चाहिँ जाँदा जाँदै सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने राखिदिनु होला।
हजुर, फेरि पनि धन्यवाद। हजुरले यो कोरोनाको बेलामा यसरी खेल खबर गरेर यसरी नै मिडियाले पनि चाहिँ स्पोर्ट्स म्यानेजमेन्ट यो कोर्सलाई चाहिँ अलिकति इलाबोरेट गरेर चाहिँ स्थानीय स्तरतिरसम्म पुर्यायो भने चाहिँ यो कोर्स चाहिँ हामीले रविराज कर्णिकार सरले भन्नुभयो जस्तै, नरेश वैद्य सरले भन्नुभयो जस्तै हामीले चाहिँ यसलाई जस्तै दुईवटा पाटो हुन्छ भन्नुभयो भने जस्तै उहाँले भनिसक्नु भएको छ दुईवटा पाटो हुन्छ र त्यसमा सँगसँगै अब थर्ड पाटो चाहिँ तपाईँ के अरे यो हाम्रो मिडिया पनि हुन्छ जस्तो लाग्छ मलाई। मिडियाले पनि यो स्पोर्ट्स एडमिनिस्ट्रेसन कोर्सलाई चाहिँ अलिक धेरै इम्फासिस दिएर चाहिँ अलिकति यसको बारेमा चाहिँ जस्तै हाम्रो रविराज कर्णिकार सरसँग लिएर चाहिँ तपाईँले चाहिँ अलिकति यसलाई चाहिँ लो लेभलसम्म पुर्याइदिनु भयो र यो कोर्स गर्नलाई सबैजना इन्करेज, जस्तै मन्त्रालयदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि लिएर स्कुल कलेज सबैजना सबैले नै चाहिँ यसलाई चाहिँ एउटा राम्रो कोर्सको रूपमा लिएर चाहिँ यसलाई अध्ययन गरेर अगाडि बढेको खण्डमा चाहिँ हामीले साँच्चै पक्कै पनि हाम्रो देशले चाहिँ यो खेलकुदको विकासमा चाँडै नै फड्को मार्न सक्छौँ भन्ने मलाई लागेको छ।
हजुर,
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले जुन एउटा मिडियालाई पनि प्रशंसा गर्नुभयो र साँच्चै नै मिडिया भनेकै चौथो अङ्ग हो र वाच डग पनि हो, यस्ता कुरामा लाग्नुपर्छ, हाम्रो कर्तव्य पनि हो। तपाईँलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै अनिताजी, तपाईँलाई पनि केही भन्न मन लागेका छुटेका कुरा अथवा चाहिँ हामीले सोध्न छुटेका केही छन् भने अहिलेको बसाइमा जाँदा जाँदा राखिदिनु होला अनिताजी।
हजुर हजुर, धन्यवाद। यो जस्तो म्यानेजमेन्टको कुरा राख्नुभयो, मिडियाको कुरा राख्नुभयो हाम्रो सर म्यामहरूले होइन। सो मलाई चाहिँ के राख्न चाहन्छु भन्छ, यो हाम्रो सोसाइटीमा यो खेलकुद स्पोर्ट्स भन्ने बित्तिकै चाहिँ ए होइन होस् भनेर अलिकति त्यसलाई मान्यता नदिने छ के भावनाहरू छ होइन। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भनेर स्पोर्ट्सलाई धेरै मान्यता दिनुपर्ने जरुरी छ। किन भन्दाखेरि स्पोर्ट्सले हाम्रो यो जुन चाहिँ मेन्टल हेल्थलाई पनि धेरै हेल्प गर्छ है। जस्तो अब अहिले कोभिडकै सिचुएसनमा धेरै हामीले यो आत्महत्या गरेको पनि सुनिराखेको हुन्छौँ होइन। तर यदि स्पोर्ट्समा लागेको व्यक्तिहरूलाई उहाँहरूलाई त्यो एउटा फाइटिङ स्पिरिट हुन्छ होइन, that I can do it खालको स्पिरिट हुन्छ। सो त्यसले गर्दाखेरि स्पोर्ट एकदमै महत्त्वपूर्ण छ। र यो मिडिया म्यानेजमेन्ट त भयो भयो, तर साथसाथै हामीले चाहिँ हाम्रो सोसाइटीमा नै एउटा अवेरनेस दिनुपर्छ कि लाइक स्पोर्ट्स खेल्दाखेरि पनि धेरै कुराहरू पाइन्छ, अध्ययन गर्न सकिन्छ, पाउन सकिन्छ, हासिल गर्न सकिन्छ है। र जुन चाहिँ त्यो हामीले अर्गनाइजेसनमा कुनै काम गर्नु जाँदाखेरि पनि म्यानेजमेन्टमा जुन चाहिँ त्यो रिजिलियन्सको कुराहरू गर्छौँ होइन, त्यो धेरै team spirit, team player, team वर्कको कुरा गर्छौँ होइन, यो धेरै चाहिँ महत्त्वपूर्ण स्किल्सहरू हो जुन चाहिँ स्पोर्ट्स बाहेक अरू कसैले सिकाउँदैन है। त्यति नै भन्न चाहन्छु म। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र आजको यो विशेष परिस्थितिमा 72औं श्रृङ्खलामा समय दिनुभयो रविराज कर्णिकारजी, नरेश वैद्यजी, इन्दिरा गुरुङजी र अनिता गुरुङजी, तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। सुस्वास्थ्यको कामना र भोलि भोलिका दिनमा तपाईँहरूसँग यसरी अन्तर्वार्ता गर्न पाइयोस् र तपाईँहरूको अभियानलाई समय दिनुभयो। तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
शुभकामना।
हस्, धेरै धेरै धन्यवाद। र उहाँहरू हुनुहुन्थ्यो रविराज कर्णिकार, नेसनल कोच डाइरेक्टर, त्यसै गरी उहाँ नेपाल घोडचढी सङ्घको अध्यक्ष र त्यसै गरी नरेश नेपाल पौडी सङ्घका केन्द्रीय सदस्य, त्यसै गरी इन्दिरा गुरुङ अखिल नेपाल टेबल टेनिस सङ्घकी केन्द्रीय सदस्य र उहाँ काठमाडौँ जिल्ला टेबल टेनिस सङ्घको उपाध्यक्ष पनि र त्यसै गरी अनिता गुरुङजी एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्छ नेपाल आर्चरी सङ्घको। र आज विशेष गरी उहाँहरू चारैजनासँग चाहिँ हामीले अघिल्लो महिना जुन जुलाईमा 5 देखि 11 तारिकसम्म सञ्चालन भएको थियो ओलम्पिक सोलिडारिटी स्पोर्ट्स एडमिनिस्ट्रेटर कोचको विषयमा र त्यसको उपदेयताको विषयमा ट्रेनिङ गर्दा कस्तो भयो, गराउँदा कस्तो भयो र यसलाई ग्रास लेभलमा लाँदा कस्तो हुन्छ लगायतका कुराहरू हामीले राख्यौँ। यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद आजको 72औं श्रृङ्खलालाई विशेष बनाइदिनु भएकोमा। र त्यसै गरी दक्षिण कोरियादेखि सात समुद्र पारीबाट हामीलाई कमेन्ट गरिदिएर र अथवा चाहिँ हाम्रो कार्यक्रम हेरिदिएर आजको कार्यक्रममा हौसला पुर्याउनु हुने राहुल राजवंशीजी, तेक्वान्दोका 6 डान खेलाडी, तपाईँ पनि अध्ययनकै क्रममा हुनुहुन्छ, तपाईँको पनि अध्ययन पुरा होस् र तपाईँको नेपाली खेलकुदलाई श्रीवृद्धिमा टेवा पुर्याओस् भन्ने चाहन्छौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजको 72औं श्रृङ्खलालाई बिट मार्ने बेला भइसकेको छ। म कार्यक्रम प्रस्तोता अन्तरिक्ष अधिकारी सम्पूर्ण प्राविधिक युनिटको साथमा बिदा चाहन्छु। हस्त नमस्कार। गोर्खा टेलिभिजन HD हेर्दै रहनुहोला।